के तपाईको पनि सुत्दाखेरि तपाईको खुट्टा ढोकातिर फर्किन्छ त? यस कुरामा तपाईहरूले एकदमै सावधान हुनुहोस्, किनभने तपाईको यो एक गल्तीले गर्दा तपाईको घरको सुख शान्ति, तपाईको मनको इनर्जी चाहिँ खलबलिन थाल्छ, तपाईको जीवनमा चाहिँ दुःख कष्ट आउन थाल्छ। त्यस कारणले गर्दा हजुरहरू यदि सुत्नेको पनि एउटा पोजिसन हुन्छ, वास्तुशास्त्र अनुसार कतापट्टि फर्केर सुत्दा के फल मिल्छ भन्ने कुरा तपाई हामी सबैलाई थाहा नै छ। तर विशेष गरेर आज मैले वास्तु अनुसार चाहिँ तपाईले यदि सुत्दाखेरि तपाईको खुट्टा चाहिँ ढोकातिर पर्छ भने चाहिँ तपाईले यो कुरामा एकदमै सावधान हुनुपर्दछ। विशेष गरेर यदि तपाईको खुट्टा चाहिँ ढोकातिर फर्किन्छ भने तपाईले चाहिँ आफ्नो बेडको पोजिसन चाहिँ आजै चेन्ज गरिहाल्नुहोस्, होइन भने यसले जीवनमा घरमा चाहिँ तपाईको सुख शान्ति चाहिँ भङ्ग गरिदिन्छ। किनभने शरीरको जीवन ऊर्जा, जीवन शक्ति चाहिँ तान्ने काम गर्छ क्या, तपाईको बाहिर जान्छ, बाहिर बाहिर तान्छ। तपाईको जो खुट्टा चाहिँ जब तपाईको ढोकातिर फर्केर तपाई सुत्नुहुन्छ, निदाउनुहुन्छ, यसले चाहिँ तपाईको जीवनको ऊर्जा शक्तिलाई चाहिँ बाहिर तान्ने काम गर्छ। ढोका भनेको तपाईको इनर्जी फ्लो गर्ने पोइन्ट हो है, इनर्जी फ्लो गर्ने पोइन्ट हो। र ढोकापट्टि चाहिँ तपाईले आफ्नो खुट्टा राखेर सुत्दा, फर्काएर सुत्दाखेरि चाहिँ तपाईको जीवन शक्ति चाहिँ बिस्तारै बाहिर तानिँदै जान्छ है। यसलाई राम्रो मानिँदैन, तपाईको आयुमा पनि घट्दै जान्छ, तपाईको मनमा अनावश्यक डर, बेचैनी, पीडा, अनिन्द्रा, एक किसिमको भय, एन्जाइटी जस्तो चाहिँ बढाउन थाल्दछ। अर्को कुरो, मनमा अनावश्यक रूपमा भएर एकदम असन्तोष, असन्तुष्टि जस्तो र रेस्टलेस हुन्छ क्या, मन चाहिँ एकदम आत्तिने खालको, घबराएको जस्तो बन्न थाल्छ। सुत्दा चाहिँ हाम्रो अवचेतन दिमाग जुन छ, अवचेतन मन, हाम्रो सबकन्सियस माइन्ड चाहिँ तपाईको ढोकाको मोमेन्ट सुन्छ। सबकन्सियस माइन्डले चाहिँ हाम्रो ढोकाको मोमेन्ट सुनिरहेको हुन्छ अवचेतन मनले, र यसले दिमाग चाहिँ हाइपर अलर्ट बनाउँछ र मनमा बिना कारण चाहिँ भय, चिन्ता, कमजोरी चाहिँ सृजना बढाउन थाल्दछ, सृजना गर्दछ। र वास्तु अनुसार यसलाई चाहिँ राम्रो मानिँदैन। त्यस कारणले गर्दा तपाईले चाहिँ ढोकातिर खुट्टो बनाएर सुत्नुभयो भने चाहिँ यसले तपाईको इनर्जी ब्लक गर्छ र यसले चाहिँ तपाईको इनर्जी ब्लक पारेर चाहिँ तपाईको घरमा चाहिँ सोझै यो कुरामा चाहिँ असर गर्छ। घरमा अनावश्यक रूपमा वाद विवाद हुने, केही न केही कुराको असन्तोष, असन्तुष्टि हुने, मानसिक तनावहरू भइराख्ने र तपाईको आत्मविश्वास घट्ने पनि यसले बनाउँदछ। त्यस कारणले गर्दा तपाईको बेडको पोजिसन कता छ आजै तपाई सावधान हुनुहोस्। अब मान्छेले सुत्न पाए हुन्छ, जता पनि लडेर भएन हैन, हरेक कुराको यहाँ नियम छ। त्यस कारणले गर्दा यदि तपाई साँच्चीकै धर्मलाई विश्वास गर्नुहुन्छ भनेदेखि तपाईले चाहिँ यो जीवनमा लागू गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो बेडको डिरेक्सनलाई चेन्ज गरिदिनुहोस् है। तपाईको बेड चाहिँ सकेसम्म तपाईको सिरानी चाहिँ पूर्व कि त दक्षिणतिर चाहिँ तपाईको टाउको पर्न पर्यो है। टाउको चाहिँ तपाईले कि पूर्व कि दक्षिण फर्केर सुत्नु पर्यो, कहिले पनि पश्चिम कि उत्तरपट्टि कहिले पनि टाउको पार्न भएन। अनि त्यसपछि यदि तपाईको बेडको डिरेक्सन अब चेन्ज गर्ने ठाउँ नै छैन, गर्नै मिल्दैन, ढोकैपट्टि चाहिँ खुट्टो नफर्काइकन सुत्ने ठाउँ नै छैन भने तपाईले चाहिँ ढोकाको अगाडि केही पर्दा सर्दा लाउन सक्नुहुन्छ, पर्दा ढाक्न सक्नुहुन्छ। अथवा तपाईले चाहिँ राति सुत्नु अघि चाहिँ यसो एक जोर कपुर धुपहरू चाहिँ बालेर सुत्न सक्नुहुन्छ। यसले तपाईको वास्तुलाई चाहिँ अलिकति कन्ट्रोल गर्छ। र विशेष गरेर तपाई पनि आफ्नो घरमा चाहिँ तपाई पनि कुन डिरेक्सनमा चाहिँ कसरी चाहिँ सुत्ने गर्नुहुन्छ, कुन डिरेक्सनमा फर्केर सुत्नुहुन्छ तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। र केही तपाईलाई यस्तै वास्तुसँग सम्बन्धित केही परामर्शहरू चाहिएमा, घर बनाउँदै हुनुहुन्छ अथवा घर बनिसकेको छ तर वास्तुमा चाहिँ समस्या आइरहेको छ, वास्तु यस्तो हो कि यसको कारणले गर्दा घरमा नचाहिएको हानि नोक्सानी, दुःख कष्ट, बिमारीहरूले समेत ठुल्ठुला क्यान्सर जस्ता।
रोगहरूले समेत वास्तु नमिल्दा यस्ता रोगहरूले समेत सताउँछ। त्यस कारणले गर्दा तपाईँले घर बनाउँदै हुनुहुन्छ भने वास्तुको हिसाबले चाहिँ बनाउनुहोस् र यदि बनिसकेको घर छ र वास्तु दोष छ भने त्यसका रेमेडीहरू हामीसँग छ। तपाईँले हामीलाई 9863456233 यो नम्बरमा पर्सनल्ली वाट्सएप गरेर परामर्श लिन सक्नुहुन्छ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।